दर्शकबिन नमस्कार। आज हामी एउटा दुखद समाचारका साथमा यहाँहरू सामु उपस्थित भएका छौँ। राष्ट्रवादी नागरिक समाजका अध्यक्ष अगुवा अत्यन्त जुझारू नेता हेमबिक्रम सिलवालको दुखद निधन भएकोमा उहाँप्रति हार्दिक श्रद्धासुमन। हेमबिक्रम सिलवालको निधनलाई धेरै व्यक्तित्वहरूले अप्रत्याहारिलो घटनाको रूपमा लिनुभएको छ। किन हेमबिक्रम सिलवालले के कारणले उहाँले मृत्युवरण जस्तो जोखिम उठ्यो वा उहाँको निधन स्वाभाविक नै थियो भन्ने विषय पनि यतिखेर गम्भीर रूपमा उठेको छ। हेमबिक्रम सिलवालको विषयलाई लिएर हामीले एउटा विशेष खुलासा गर्न गइरहेका छौँ। हेमबिक्रम सिलवालले आजभन्दा 4 दिन अगाडि उहाँले आफ्नो यो जुन शरीर छ यसलाई त्याग गर्ने उद्देश्य साथ उहाँले विष सेवन गर्नुभएको बुझिएको छ। विष सेवन गर्नुभन्दा केही समय अगाडि उहाँले आफ्नो सोसल साइटमा यसरी लेख्नु भएको छ, जीवनमा मैले ठुलो भुल गरेँ। मैले राजनीति गर्नु, राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, राज संस्था र हिन्दू अधिराज्य भनेर देश र जनता भनेर हिँड्दा मेरो सबै थोक सकिएछ भन्दै हेमबिक्रम सिलवाल लेख्नुहुन्छ, मेरो पिता पुर्खाको नासुत भनेर नेपाली हुनुमा गर्व लाग्न पनि छोड्यो। 14 वर्ष स्वतन्त्र नागरिक समाज बनेर समाजलाई जागरण र जागरुक बनाउने काम गरे, तर मेरो समाजले मूल्याङ्कन गरेन। मेरो आफ्नो मूल्याङ्कन हुन नसकेको तर्फ हेमबिक्रम सिलवालले लेख्दा हुँदै अगाडि भन्नुहुन्छ, भीमसेन थापाले पनि त्यसै आत्महत्या गरेको होइन रहेछ। मल्लकालमा भीम मल्लको श्रीमतीले त्यसै श्राप दिएको होइन रहेछ। नेपालमा देश र जनता भन्नेहरूको हालत यस्तै हुँदा रहेछन्। हामी जस्तो जन्मिनु नै बेकार रहेछ भन्नुहुँदै हेमबिक्रम सिलवाल लेख्नुहुन्छ, देश भन्नु त मर्नुपर्ने रहेछ, जिउँदै मर्नुपर्ने रहेछ। यहाँको बुद्धिजीवी, पत्रकार, आम नागरिक चुनाव आएपछि मासु भात पैसामा बिक्दा रहेछन् भन्दै तितो पोख्दै लेख्नुहुन्छ, मलाई स्वर्गीय पूर्व मन्त्री खुमबहादुर खड्काले भन्नुहुन्थ्यो, भाइ नेपालमा चुनाव जित्न पैसा चाहिन्छ भन्थे। मैले पत्ताइनँ, तर त्यो हो रहेछ। जनतालाई देश होइन, मासु भात दारू पैसा भएपछि केही नचाहिँदो रहेछ भन्दै सिलवाल लेख्नुहुन्छ, चुनाव त नआउन्जेल नेतालाई गाली बेइज्जती गर्ने, चुनाव आएपछि मासु भात पैसामा भोट हाल्ने गर्दा रहेछन् भन्दै राष्ट्रवादी नेता नागरिक समाजका अध्यक्ष हेमबिक्रम सिलवाल लेख्नुहुन्छ, विशेष गरी चुनाव नआउन्जेल नेतालाई गाली बेइज्जती गर्नेहरू चुनाव आएपछि त्यसैमा भोट हाल्ने आक्रोश समेत उहाँले आफ्नो लेख्नुभएको छ। उहाँले भन्नुभएको छ लेखमा, हाम्रो समाज कसरी विकास निकासको बाटोमा हिँड्नु। 12 वर्ष रामायण सुनाए सीता कसको जोइ भन्दा रावणको भन्ने झैँ भयो। राज संस्था र हिन्दू अधिराज्यको मुद्दा लिएर हिँड्दा सबैको तारो, तर राजाको सचिव मलाई राजा भेट्नै नै दिँदैनन् भन्ने कुरा उहाँले आफ्नो सुसाइड नोटमा लेख्नु भएको छ। नेपालमा राज संस्था र हिन्दू राज्य नल्याए राजाका सचिव सागर तिमिल्सिना र डाक्टर फणीन्द्र पाठक लागेका छन् भन्दै उहाँले भन्नुभएको छ, नेपालमा राजाका सचिव सागर तिमिल्सिना र डाक्टर फणीन्द्र पाठक नै राज संस्था नल्याउन लागेको समेत उहाँले मृत्युको केही समय अगाडि लेख्नुभएको छ। राजाको नजिक भएर राज संस्था खत्तम पार्ने, राजालाई हामीले राम्रो सबै मिलाई गर्छौँ राख्छौँ भनेर झुटो आश्वासन दिने, जसले देश बुझेको छ जसलाई उसलाई राजासँग भेटघाट नगराउने, आफ्नो आफन्त आसेपासे आफ्नो भजन मण्डलीलाई भेटाउने राजाको भन्दा आफ्नो गीत गाउन लगाउने समेत उहाँले बताउनु भएको छ। दर्शकबिन, उहाँले आफ्नो मृत्युको केही समय अगाडि लेख्नु भएको कुरामा यी कुराहरू बताउँदै उहाँ अगाडि लेख्नुहुन्छ, यस्तो पाराले नेपालमा राज संस्था र हिन्दू अधिराज्य कहिले आउँदैन। जसको बिहे हेर्दै नहेर्दै भने झैँ मैले राजासँग भेटेर कुरा गर्न खोजेको 4 वर्ष भयो। सागरलाई भन्यो डाक्टर फणीन्द्र पाठकलाई देखाउँछन्, यो कुमाई र जैसीले मलाई बिरालोको मुसा खेलाए झैँ खेलाए। जैसी र कुमाई यति खराब हुँदा रहेछन्, मेरो जहाज डुबाइदिए। मेरो 14 वर्ष स्वतन्त्र नागरिक समाज स्थापना गरेर मुलुकलाई राज संस्था र हिन्दू अधिराज्य मेरो पुर्खाको धर्म र म सिपाहीको सन्तान भनेर मैले कमाएको पैसा 14 वर्षमा आन्दोलन, धरना, विचारगोष्ठी, विरोध प्रदर्शन र नेपाल सरकारलाई ज्ञापन पत्र दिएर जागरण कार्यक्रम गरेर सके।
आज म पैसा सकिएर जोगी भएँ, तर मलाई एकपटक राजासँग कुरा गर्ने वातावरण मिलाइदेऊ न भन्दा मैले उनले उनलाई देखाउने, उनले उसलाई देखाउने, मलाई बेकुफ बनाए। म पैसा पहिला मरे त ठिकै छ, मभन्दा राजा ज्ञानेन्द्र पछि मरे भने आर्यघाटमा फुलमाला चढाउला। राजाको निजी सचिव सागर तिमिल्सिनाले मलाई म राजा ज्ञानेन्द्रको निजी सचिव रहन्जेल तपाईँलाई राजासँग भेटाउन दिन्न भने भन्ने समेत उहाँले मृत्युको केही समय अगाडि लेख्नुभएको यो पोस्टबाट प्रमाणित हुन्छ। भनेपछि उहाँले त्यसो भन्दैछ र उनी भन्न लागिरहेका छन्, मेरो त राजासँग आस्था मात्र हो, मेरो बाटो छेकेर मलाई के फरक पर्छ र मैले देशका लागि राज संस्था र हिन्दू अधिराज्य हुनुपर्छ भनेर सत्याग्रह गरे। मेरो घरमा चामल नभएर भोको बस्या हो। नेपाली समाजलाई मेरो प्रश्न छ, 14 वर्षमा मैले कमाएको पैसा 4 करोड 50 लाख सिद्धाए, तर मेरो आस्थामा चोट राजाका सचिव सागर तिमिल्सिना र डाक्टर फणीन्द्र पाठकले गरे। तर धरतीमा कली छ, केही छैन। यिनीहरूको हिसाब किताब यमराजले गर्लान्। मैले गल्ती गरेको भए मलाई माफ गर्लान्। एउटा युवा देश जलिरहेछ, राम्रो सबैको होस् भनेर अघि बढ्छ भने सके साथ दिनु, नसके खुट्टा तान्ने काम नगर्नु। मलाई के फरक पर्छ र देशलाई हानि नोक्सानी नहोस्। जय गोरख। हेमबिक्रम सिलवाल, संयोजक स्वतन्त्र नागरिक समाज हिन्दू राष्ट्र महाअभियान भन्दै हेमबिक्रम सिलवालले यसरी आफ्नो मृत्युको केही समय अगाडि 4 दिन अगाडि उहाँले लेख्नु भएको यो उहाँको विचारले स्पष्ट हुन्छ। राजा ज्ञानेन्द्रका नजिक रहेका सचिवहरूको कस्तो किसिमको करतुत रहेछ। देश, जनता, राष्ट्र, राष्ट्रियता, राज संस्था र हिन्दू अधिराज्य भन्दै अहोरात्र खट्टे सत्याग्रह गर्न तम्सिने हेमबिक्रम सिलवालले यति आफ्नो तितो पोख्त यसरी मृत्युभन्दा केही अगाडि लेख्नु भएकोले स्पष्ट हुन्छ उहाँले विष सेवन गरेर आत्महत्या गर्नुभएको बताइन्छ। हेमबिक्रम सिलवालप्रति साँच्चै नै अन्याय भएको छ। हेमबिक्रम सिलवालले उठाउनु भए जस्तै राजाका सचिवहरूले राजालाई कस्ता किसिमका सल्लाह, योभन्दा ठुलो प्रमाण अरू केही चाहिन्छ? राजाका सचिवहरूले केही आफ्ना आसेपासेलाई मात्र च्यापेको पनि उहाँले स्पष्ट गर्नुभएको छ। उहाँले भन्नुभएको छ, मैले लगातार 4 वर्षदेखि राजालाई भेट गर्न खोजेँ तर मलाई भेट गर्ने अवसर दिएनन्। हो दर्शकबिन, यतिखेर धर्म, संस्कार, संस्कृति अनि सनातन हिन्दू अधिराज्यको मुद्दा उठाएर हिँड्नेहरूलाई केही सीमित व्यक्तिहरूले घेराबन्दी पारेर राजासँग भेट गर्न दिइन्न। राजालाई भेट्न पाऊँ भनेर बिन्ती हाल्नुपर्छ। राजालाई यी कुराहरू पनि अवगत हुनुपर्छ। आफ्ना प्रजाहरू, आफ्ना भक्तवत्सलहरूले कस्तो किसिमको कार्य गरिरहेका छन् के जान्न नपाउने? कि यी कुराको प्रत्युत्तर अब दिनु नपर्ने? राजाका सचिव सागर तिमिल्सिना र फणीन्द्र पाठकमाथि यतिखेर हेमबिक्रम सिलवालले यो उहाँको मृत्युको केही समय अगाडि उहाँ आफैले आफ्नै सोसल साइटमा लेखेर जानुभएको यो कुराले अब नैतिक प्रश्न उठ्छ कि उठ्दैन? यो विषयमा गम्भीर हुनुपर्ने कि नपर्ने? र राष्ट्रवादी, राजावादी र हिन्दूवादी भन्नेहरूले यो गम्भीर प्रश्न अब उठाउनु पर्छ कि पर्दैन? कि जस्तो सुके जे सुके आओस् हामीलाई मतलब छैन, हामीले राजालाई होइन सचिवलाई भेटेर राजा भेटेका हौँ भनेर हल्ला पिट्नेहरूका लागि ऊर्जा त बनाउन खोजिरहेका छैनौँ। यहाँ धेरै छन् राजालाई नभेट्दै राजालाई गुमराहमा राखेर सचिवलाई भेटेर अनि हामीले राजालाई मैले भेटेँ, राजासँग मेरो यो विषयमा कुरा भयो भनेर आफ्ना दुनो सजाउने र सङ्गठनलाई आफ्नो नियन्त्रण राख्ने तत्त्वहरूलाई पनि यसै बेला प्रति प्रश्न छ। हेमबिक्रम सिलवालको आँसुले बोल्नेछ। हेमबिक्रम सिलवालप्रति श्रद्धाञ्जली।